स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, डडेलधुराको अमरगढीमा बुधबार मध्याह्न भएको जीप दुर्घटनामा परि 7 जनाको मृत्यु भयो। भागेश्वरबाट डडेलधुरा सदरमुकामतर्फ आउँदै गरेको जीप दुर्घटना हुँदा 5 जनाको घटनास्थलमै र 2 जनाको उपक्षेत्रीय अस्पताल डडेलधुरामा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। मृतक सबै एकै गाविसका स्थानीय बासिन्दा हुन्। से 1 ज 833 नम्बरको जीप मध्याह्न 11:45 बजे अमरगढी 3 ठुलो खोलाबाट सडकबाट 130 मिटर तल खसेर दुर्घटनाग्रस्त भएको हो र डडेलधुराको जीप दुर्घटना जस्तै देशमा निकै दर्दनाक दुर्घटनाका न्युजहरू आइरहेको छ र दैनिक 7 जना भन्दा बढी मानिसको मृत्यु सडक दुर्घटनाको कारण भइरहेको छ। आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
कच्ची बाटो, तीव्र गति, क्षमताभन्दा बढी भार र चालकको लापरवाही, मुख्य यही कारणहरूले पटक पटक सवारी दुर्घटना भइरहेको छ। मानिसहरूले ज्यान गुमाइरहेका छन्। सवारी दुर्घटना कम गर्न जति नै छानबिन र प्रतिवेदन बने पनि सवारी दुर्घटनामा खासै कमी आउन सकेको छैन। बुधबार बिहान फेरि यस्तै एउटा दुखद सडक दुर्घटना भयो। बुधबार बिहान 11:30 बजे डडेलधुरा सदरमुकाम नजिकै एउटा बोलेरो जीप दुर्घटना भयो। डडेलधुराको भागेश्वरबाट सदरमुकाम आउँदै गरेको से 1 ज 833 नम्बरको जीप सदरमुकामबाट 5 किलोमिटर टाढा ठुलो खोला भन्ने स्थानमा दुर्घटना भयो र दुर्घटनामा 7 जनाले ज्यान गुमाए। एउटै गाविसका 7 जनाले दुर्घटनामा ज्यान गुमाएपछि अहिले भागेश्वर गाविसमा सन्नाटा छाएको छ। भागेश्वरबाट 13 जना यात्रु बोकेर सदरमुकाम आउँदै गरेको जीप आइतबार नजिकैको ठुलो खोलामा दुर्घटना भएको थियो। 13 जना यात्रुमध्ये 5 जनाको घटनास्थलमै मृत्यु भयो। दुर्घटनामा परेर भागेश्वर 4 का गणेश सार्की, भागेश्वर 8 का जयानन्द भट्ट र उनका छोरा लक्ष्मण भट्ट, भागेश्वर 5 का कामदेव चटौत र नरपति पाण्डेयको घटनास्थलमै मृत्यु भयो। त्यसैगरी भागेश्वर 5 का दिवाकर पाण्डे र भागेश्वर 7 का पदम बहादुर मल्लको डडेलधुरा उपक्षेत्रीय अस्पतालमा उपचार हुँदै गर्दा ज्यान गयो।
त्यसमा झन्नै हामीसँग उपचारको क्रममा यहाँ 7 जना ल्याइपुर्याएका थिए। ती 7 जना मध्ये एकजना बाटोमै डेथ भए, उनलाई हामीले केही नै गर्न सकेनौँ। एकजना वृद्ध मान्छे झन्डै 65 वर्षका पदम मल्ल भन्ने, उहाँको अलिअलि मुटु अलिअलि चलिराखेको तर पूर्ण रूपमा अचेत अवस्था र टाउकोमा धेरै ठाउँमा काटिएको घाउहरू थियो। हामीले भन्दा त्यसलाई ग्यास्पिङ अवस्था भन्छौँ, त्यो अवस्थामा ल्याइपुर्याएका थिए र यहाँ अस्पतालको डाक्टर साहबहरू सबै टोली लागेर हामीले उनलाई सिपिआर भन्छौँ, मुटु पुनः फर्किन्छ कि भन्ने तरिकाको र आवश्यक मुटु फर्काउने औषधिहरूदेखि लिएर सबै संयन्त्र प्रयोग गरेर उपचार गऱ्यौँ। झन्डै हामीले उहाँको उपचारमा 40-45 मिनट जति बितायौँ। अब दुर्भाग्यवश उहाँ पनि अब मुटु फर्किन सकेन, यानि उहाँलाई बचाउन सकेन, उहाँ पनि डेथ भयो।
त्यसैगरी दुर्घटनामा 6 जना यात्रु घाइते भएका छन्। दुर्घटनामा बगरकोट 4 का जीप मालिक भीमसिंह ठङ्गुन्ना, भागेश्वर 4 का रामेश्वर भट्ट, बैतडीको श्रीकेदार 7 का किशोरी भट्ट, भागेश्वरी 4 का जानकी भट्ट र भागेश्वर स्वास्थ्य चौकीका अहेब झालरी पिलाडी 7 कञ्चनपुरका मदन साउद घाइते भएका छन्। जीपका चालक शेरबहादुर खडायत पनि दुर्घटनामा परी गम्भीर घाइते बनेका छन्। घाइते यात्रुहरूको डडेलधुराकै उपक्षेत्रीय अस्पतालमा उपचार भइरहेको छ। जीप कच्ची सडकबाट तल खसेर करिब 200 मिटर तल खोला नजिकै पुगेर अड्किएको थियो। दुर्घटनामा परेर घाइते यात्रुहरूका अनुसार चालकले दुर्घटना हुनुभन्दा पहिले पनि एक दुई स्थानमा नियन्त्रण गुमाएको बताएका छन्। सडकमा गुडिरहेको गाडी 81 भिरबाट खसेको सम्म थाहा भए पनि त्यसपछि होस गुमाएकाले अस्पतालमा आएपछि मात्रै दुर्घटनाबारे थाहा भएको घाइतेहरूले बताएका छन्।
तम कसरी बस्या त?
म अगाडि ड्राइभरको अगाडि सिट हात भयो मेरो, उहाँ हात समाएर त्यो बाँचेँ।
तम गाडीभित्र थियो कि बाहिर निक्ला?
भित्रै थियो।
बिच थियो, बिचको सिटमा बिच थियो।
कतिजनासम्म रहेको थियो लास्टसम्म गाडीमा? कि
गाडीमा 3जना थियो।
त्यो गाडीभित्र या तिनै सबै बसे?
3जना बाँचे।
ड्राइभर कहाँ गयो?
पछाडि अस्पतालभित्र थियौँ अहिले।
ड्राइभर खै थाहा भएन।
घाइते भइरहेछ गाडी।
ऊ आफै बोल्नुहुन्छ।
म अगाडिका पछाडि
दोस्रो सिटमा।
ड्राइभर पछाडि?
ड्राइभरको पछाडि एकजना डाक्टर, एकजना यो, एकजना हमर बच्चा,
कति बजी हिँड्यो भागेश्वरबाट?
भागेश्वर 10 बजे।
एकजना पुलिस थियो बस्या, चारजना थियो।
त्यो कसरी चलाउनु लाग्छ तमलाई के लागन्छ कि ड्राइभरको लापरवाही हो कि के हो जस्तो लाग्छ?
11 बजे 7 बजे बिहान मम्मी गबी पुग्यौँ भन्नाठी
एक बेर परमाला ढुङ्गा ठोकिया पर्छटा पर्तिल्ला जसले त्यो तत्ते दोहोऱ्याउँछु झडी।
त्यो के जम्मा बाहिर बस्न चाहन्छु।
उहाँका गाउँमा।
उन ये बीच जगह बीच भएर उन मर गए बीच।
सडक दुर्घटना हुनुको प्रमुख कारण प्राविधिक पक्ष रहेको यातायात व्यवसायीले दावी गरेका छन्। दुर्घटनामा परेको यस बोलेरो जीप उग्रतारा सार्वजनिक यातायात व्यवसायी समितिबाट सञ्चालनमा आएको थियो। बुधबार दुर्घटनामा परेको जीप मानवीय नभई प्राविधिक कमजोरीका कारण भएको समितिले दावी गरेको छ। जीपको स्टेरिङ फेल भएका कारण दुर्घटना भएको बताउँछन् समितिका उपाध्यक्ष दीपक भट्ट।
चाहिँ अब हामीलाई एकदमै दुखदायी घटना भयो, यो चाहिँ नहुनुपर्ने भयो। तर अब प्राविधिक गडबडीको कारणले अब स्टियरिङ फेल भएर अनि गाडी गएको भन्ने चाहिँ हामीले तथ्य हामीलाई चाहिँ सुन्नमा आएको छ। अब यो एकदमै ठुलो मानवीय क्षति भयो। यसको लागि चाहिँ हामी संस्थाको तर्फबाट पनि हामी दुखित छौँ र एकदमै मृतक आत्माहरूको चिरशान्तिको कामना गर्दै अनि शोक परिवारप्रति पनि हामी संवेदना प्रकट गर्दछौँ र शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ र जो चोटपटक लागेका र घाइते भएका जो व्यक्ति हुनुहुन्छ उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छौँ। अहिलेसम्म हाम्रो यातायातको तर्फबाट त्यो रोडमा घटना भएको छैन, यो पहिलो घटना नै हो। त्यो रुटमा हाम्रो थुप्रै गाडीहरू चल्छन्, भागेश्वर, देवल अनि रूपाल विभिन्न क्षेत्रमा जान्छन्, तर पनि अहिले यो पहिलो घटना हो हाम्रो। योभन्दा अगाडि कुनै पनि त्यस्तो प्रकारको अप्रिय घटना घटेको छैन। घटनाहरू कम हुनुको लागि हामीले घटना न्यूनीकरणको लागि धेरै ठुलो प्रयास गरेका छौँ संस्थाको तर्फबाट। अब जस्तो अब माथिको हुटहरूमा चाहिँ टिनहरू लगाउने अनि छतहरू चाहिँ निकाल्नेदेखि लिएर अनि सिट सीमित मान्छेहरू राख्ने भनेर गाडी स्टाफहरूलाई चाहिँ परिचालन गरेको, उहाँहरूलाई क्लास दिएको र ड्राइभर र कन्डक्टरहरूलाई अनि खलासीहरूलाई उहाँहरूलाई चाहिँ संस्थाको यो प्रकारको रुल र हामीले नम्स पनि बनाएका छौँ अनि सिट क्षमता नराख्नु होला भनेर उहाँहरूलाई हामीले आग्रह पनि गरेका छौँ, सम्झाइ बुझाइ गरेका छौँ र हामी अझै प्रयास गर्छौँ र आगामी दिनमा यस्ता घटना परिघटनाहरू नहोस् भन्नुको लागि संस्था सदैव सजग र एकदमै हामी सक्रिय हुनेछौँ र घटना हुनुको लागि हामी रोक्नेछौँ।
यता जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रमुख प्रहरी नायब उपरीक्षक प्रेम शाहीले दुर्घटनाको कारणबारे छानबिन भइरहेको बताएका छन्। दुर्घटना न्यूनीकरणका लागि आफूहरूले ट्राफिक प्रहरी तथा आम जनसमुदाय र विभिन्न यातायात व्यवसायी सङ्घसँग मिलेर जनचेतना फैलाउने कामहरू गरिरहेको भए पनि दुर्घटना भएको उनले बताए।
चाहिँ सातैजनाको शनाखत भइसकेको छ। उहाँहरूको आफन्तहरू आइपुग्नु भएको छ। हामीले चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ र पोस्टमार्टमको काम पनि अब अगाडि बढ्छ। यसमा चाहिँ घटनास्थलमा चाहिँ 5 जनाको मृत्यु भएको, त्यसै गरी हस्पिटलमा उपचारको क्रममा चाहिँ 7 जना पठाइएकोमा 2 जनाको मृत्यु भएको। जम्मा जम्मै गाडीमा चाहिँ त्यो जीपमा 12 जना प्यासेन्जरहरू थिए चालकसहित। यो घटना चाहिँ अब चालकको लापरवाही र अलिकति केही चालकको लापरवाही नै हो यसमा, अरूभन्दा पनि त्यो अहिलेसम्म त्यही बुझिएको छ। अब यसमा चाहिँ हामीले छड्के भित्र चेकिङहरू हामीले राखिराखेका छौँ। हामीले छड्के चेकिङ राखेका छौँ। हामीले डडेलधुराका जिल्लाका धेरै ठाउँमा हामीले चाहिँ चेकिङ निरन्तर रूपमा राखिराखेका छौँ र यदि हुँदाहुँदै पनि अब कहिलेकाहीँ एक्सिडेन्ट भन्ने कुरा चाहिँ हुनसक्छ। त्यसैले चाहिँ अब आगामी दिनमा पनि हामीले चाहिँ ट्राफिक प्रहरी, हामी अनि नागरिक समाज, स्थानीय यहाँका बासिन्दा, राजनीतिक दलसँग हामीले चाहिँ अन्तर्क्रिया गर्ने र चेकिङलाई अझ चाहिँ बढीभन्दा बढी बढाउने र सवारी दुर्घटनालाई न्यूनीकरण गर्ने कुरामा हामी अगाडि बढ्छौँ।
यता स्थानीयहरू भने ग्रामीण भूभागमा जथाभावी सडक खन्ने र वातावरणीय मूल्याङ्कन नहुँदा दुर्घटना बढेको आरोप लगाउँछन्। सडक खन्ने क्रममा ग्रेडिङ नमिलेका कारण दुर्घटना बढ्ने गरेको उनीहरूको आरोप छ। दुर्घटनाको कारण पत्ता लगाई दोषीलाई कारवाही गर्न पनि स्थानीयले आग्रह गरेका छन्।
खास गरी आज जो यो दुखद घटना हुन पुग्यो, यो घटनामा जसरी हाम्रा सडकहरू अहिले निर्माण भइरहेका छन्, यसमा खास गरी EIA IA गरेर जो रोड निर्माण गरिनुपर्ने र इन्जिनियर ओभरसेयर प्राविधिकहरूले, दक्ष प्राविधिकहरूले इस्टिमेट बनाएर त्यो अनुसारको ग्रेड मिलाउने कुराहरू हुन्थ्यो। त्यो ग्रेड निर्माण नगरिकन नै अब डोजरका अपरेटरहरू जसरी आज इन्जिनियर बन्ने जो प्रक्रिया भएको छ र जो कसरी चाँडो सडक पुर्याउने भन्ने एउटा चेतना मान्छेहरूमा पैदा हुन्छ। त्यसैको दुष्परिणाम स्वरूप आज यो घटना हो र हामीले यो कुरालाई रोक्न सकेनौँ भने फेरि पनि अरू दुर्घटना भविष्यमा हुन्नन् भन्न सकिन्न। त्यसैले हाम्रा रोडका स्तरोन्नति गर्ने कुरा, ग्रेड मिलाउने कुराहरूमा हामीले ध्यान दिनु जरुरी छ र EIA IE गरिकन र त्यो रोडलाई व्यवस्थित तरिकाले बढायो भने मात्रै यो रोक्न सकिन्छ।
माइत मेरो उहाँ चेलीको घर माथि लायो, मेरो माइत मुनि लायो उहाँका।
हजुर, एकै गाउँका होइन सब?
यो गाउँको मरे तिनजना त एक इसोमाका मर्गे। एक घरका भनौँ
अहिलेसम्म यसो दुर्घटना कबै भएको थियो त?
तैँले भए।
12:45 बजीतिर भागेश्वरदेखि महेन्द्रनगर, डडेलधुरा हुँदै महेन्द्रनगर जाने गाडी दुर्घटना भएको छ, जसमा 12 जना यात्रीहरूमा बुलेरो नामको गाडी 12 जना यात्रीहरू बोकेर ल्याउने क्रममा डडेलधुरा जिल्लाको अमरगढी नगरपालिका वार्ड नम्बर 3 ठुलाखोला भन्ने क्षेत्रमा दुर्घटना भएको छ। लामो समयसम्म त्यो क्षेत्रमा गाडी चल्दा कहीँ कतै दुर्घटना नभएको अवस्थामा 81 यो वर्ष बाटो पनि चौडो भएको र यसरी दुर्घटना हुँदा गाउँ नै शोकाकुल अवस्थामा रहेको छ। र यसरी दुर्घटनाका क्रममा कुन पक्षको कमजोरी हो, यथाशीघ्र छानबिन गरी दोषीमाथि कारवाही गर्नुपर्छ भन्ने छ। एउटै घरका दुई दुईजना बितेका छन्। मेरो आफ्नै मामा चटौतजी पनि त्यो घटनामा बित्नु भएको छ। उहाँ मधेस जाने क्रममा आउनु भएको थियो। र यो यात्री यातायातमा सुरक्षा निकायले पनि, प्रहरी प्रशासनले पनि कडाइका साथ ट्राफिक नियमको पालना गर्न सके अलि नियन्त्रण हुन्थ्यो कि भन्ने हाम्रो बुझाइ छ।
अहिले डडेलधुरा उपक्षेत्रीय अस्पतालमा प्राथमिक उपचार गरेपछि घाइते मध्ये गम्भीर घाइते 2 जनालाई थप उपचारका लागि अन्यत्रै रिफर गरिएको छ। बाँकी 4 जनाको भने उपक्षेत्रीय अस्पतालमै उपचार भइरहेको छ।
5 जना मध्ये एकजना स्वास्थ्यकर्मी हुनुहुन्थ्यो, भागेश्वर रूपाल, भागेश्वर स्वास्थ्य चौकीमा कार्यरत अहेब मदन साउद। उहाँको पनि टाउकोमा काटिएको घाउ थियो र अरू उहाँको पनि जाँचहरू गर्दा त्यस्तो सिरियस थिएन, तर टाउकोमा घाउ भएको कारणले गर्दा दिमागमा अरू असर छ कि छैन र पेट पनि दुखेको थियो। सँगसँगै हामीले भिडियो एक्सरे गर्दा धेरै कुरा यहाँको भिडियो एक्सरे छुट्याउन सकिँदैन। एउटा फियो भन्ने हुन्छ स्प्लिन, त्यसमा कहीँ कतै रगत जमेको छ कि थप जाँच गर्न पाए राम्रो हुन्छ भन्ने सल्लाहको लागि ती चाहिँ उपचारको लागि रेफर भएका छन् र एकजना सामान्य घाइते थिए, ती सामान्य उपचारपछि गए र बाँकी 3 जना अहिलेको अवस्था पनि यो अस्पतालमा उपचारको क्रममा रहेका छन्। र उपचारको क्रममा आउने यी घाइतेहरू झन्डै 12:30 आसपासमा अस्पतालमा पुगेका थिए र अहिले 3 बजे आसपासमा उहाँहरूको उपचार करिब सम्भव भएको छ। धन्यवाद।
पोस्टमार्टम।
पोस्टमार्टम पनि अब उहाँ चाहिँ 5 जनाको लास उता थियो, 2 जनाको यता थियो र ती पोस्टमार्टममा ल्याइएका लासहरू पनि पोस्टमार्टम भइसकेको छ र मलाई लाग्छ प्रहरी मित्रहरूले पनि औषधिगति पूर्जा दिएर उहाँ लासहरू पनि लैजाने क्रममै छन् अहिले।
दर्शकवृन्द, दिनै पछि जसरी दुर्घटनाहरू भइ नै रहेको छ र नागरिकको ज्यान गइ नै रहेको छ, तर पनि देशको मुख्य राजमार्गहरूको अवस्था सुधार हुन सकिरहेको छैन। सुधारको सुरुवात भए पनि कहिले पुरा हुन्छ त्यो यकिन छैन, जसको कारण एकपछि अर्को गर्दै दुर्घटनाहरू बढिरहेका छन्। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र विषय बढिरहेको दुर्घटनाबारे छ र अब प्रस्तुत गर्छौँ आखिर किन यसरी दुर्घटना बढिरहेको छ। यो हेर्नुहोस्।
दिन प्रतिदिन सडक दुर्घटना बढिरहेको छ, तर सरकारी निकायले दुर्घटना कम गर्नका लागि गर्नुपर्ने काम भने गर्न सकिरहेको छैन। सडकको अवस्था र सार्वजनिक यातायात क्षेत्रमा सरकारी लगानी नहुँदा यातायात व्यवसायीहरूको सिन्डिकेटका कारण दुर्घटना बढेको देखिन्छ। पछिल्लो पटकको डडेलधुराको दुर्घटना मात्रै होइन, त्यस अघिका दुर्घटनाहरूले पनि त्यही कुरालाई सङ्केत गरेको छ। तर प्रशासनदेखि राजनीतिक संरक्षण प्राप्त व्यवसायीहरूको कारण नेपालमा दुर्घटना बढिँदा पनि चासो दिनेहरू भने कम देखिन्छन्। दैनिक करिब 7 जना मानिसको मृत्यु दुर्घटनाबाट भइरहेको छ, तर अझै यसप्रति सरकार बेखबर जस्तै देखिएको छ। हरेक साल दुर्घटना बढिरहेको रुष्ट रहेका यातायात क्षेत्रका जानकारहरू दुर्घटना भएपछि सरकारलाई विभिन्न सल्लाह र सुझावहरू दिन्छन्, तर तिनीहरूको कार्यान्वयन भएको पाइँदैन।
बाटो खराब थियो, त्यहाँ चाहिँ सबभन्दा राम्रो गाडी चाहिन्थ्यो, एकदम क्षमतावान गाडी चाहिन्थ्यो, त्यहाँ पुरानो गाडी गयो। त्यसपछि त्यहाँ चाहिँ दक्ष चालक चाहिन्थ्यो, राम्रो चालक चाहिन्थ्यो, खराब चालक गयो। त्यसकारण सबभन्दा पहिले हामीले गर्नुपर्ने के हो भनेदेखि बाटोको अवस्था हेरेर त्यसमा कस्तो गाडी चलाउनु पर्ने हो त्यस अनुसारको मात्रै गाडी चलाउनुपर्छ, होइन भने दुर्घटना भइ नै रहन्छ। त्यसकारण हाम्रो सरकारी तर्फबाट पनि र व्यवसायीको तर्फबाट पनि बाटोको अवस्था अनुसारको गाडी हाल्नुपर्छ। थोत्रा गाडी हुँदै गयो अनि त्यसपछि चाहिँ यो कच्ची सडकमा हाल्ने जुन अहिलेको प्रचलन छ त्यसले दुर्घटना बढाएको छ। त्यो चाहिँ सर्वथा अनुपयुक्त छ र अपोजिट छ।
रुट पर्मिट दिएपछि मात्रै चलाउनु चाहिँ एउटा चाहिँ परिपाटी बसाउनुपर्छ, नत्र भने अहिले जसरी कसैले चाहिँ आफ्नो चाहिँ एउटा नाम राख्नको लागि, आफू चाहिँ फेमस हुनको लागि त्यहाँ लगेर चाहिँ डोजरले बाटो बनायो, ल बाटो खुल्यो, ल गाडी चलाऊ भनेर गर्दाखेरि पनि एक्सिडेन्ट बढेको छ।
अन्य देशहरूमा सार्वजनिक सवारी साधनमा सरकारको लगानी छ, तर नेपालमा सार्वजनिक यातायातमा सरकारको लगानी नहुँदा व्यवसायहरूको मोनोपोली चलिरहेको छ। यसैकारण दुर्घटना बढिरहेको भन्दै दुर्घटना न्यूनीकरणका लागि सिन्डिकेटको खारेज हुनुपर्ने, चालक र व्यवसायीहरूलाई जिम्मेवार बनाइनुपर्ने तर्क गर्छन् जानकारहरू। त्यसबाहेक सडकको अवस्था सुधार गर्नुपर्ने अर्को महत्त्वपूर्ण जिम्मेवारी सरकारको काँधमा छ। देशका मुख्य राजमार्ग विस्तारको नाममा भत्काइएको वर्ष दिन बितिसकेको छ, तर यी राजमार्गहरू बनिसक्नु पर्ने समय भए पनि अहिलेसम्म बन्न सकेको छैन, जसको कारण सडक मार्ग भएर हिँड्ने यात्रुहरूले सास्ती खेप्नु परिरहेको छ।
धेरै समस्या परिरहेको छ, पानी त्यही माथि पानी परिरहेको छ।
हजुर।
त्यो माथि बाटोमा अब ढुङ्गाहरू खस्ने, अब धेरै समस्या परिरहेको छ।
पिछिल्लो 10 वर्षदेखि जुन यो हालत खराब छ यो बाटोको, मुगलिङ नारायणघाट खण्डको, कहिले बनाउँछ कहिले बिग्रिन्छ, कहिले बनाउँछ कहिले बिग्रिन्छ। बेसिक प्रब्लम कहाँ छ भन्ने कसैले आजसम्म देखेकै छैन। यसलाई कहाँ प्रब्लम छ यसलाई एकचोटि हेरोस्, कहाँ प्रब्लम छ यसलाई बुझोस् के कसैले बुझ्दैन। सिर्फ पैसा बनाउने, कसरी बनाउने, के गरेर बनाउने मात्रै यो व्यवस्थामा देखिरहेको छु। अहिले पनि जुन भइरहेछ यो पनि this is only to make the money.
अलिकति पानी आयो भने त्यहाँबाट पुरै पहिरो झरेर आउँछ। कहाँ झर्ने हो, गाडीमा झर्ने हो कि मान्छेमा झर्ने हो ठेगान हुँदैन।
यिनीहरू निकायहरू त अब सरकारीहरू कतातिर हुन्छन् थाहै हुँदैन रातिको बेलामा होइन। अब उनीहरूले त्यस्तो खासै अब सरकारी मान्छेहरूले डोजर सोजर लगाएर राखिदिनु पर्ने स्थिति।
मुनितिर पनि खन्दैछ, माथि पनि खन्दैछ, डोजरलाई सब माथिबाट पहिरो चाहिँ माटोको थुप्रो झारेछ होइन।
मुख्य मुख्य राजमार्गहरूकै दयनीय अवस्थाको कारण पनि दुर्घटना बढेको जानकारहरू बताउँछन्। सवारी साधनको नियमित चेक जाँच गर्ने व्यवस्था गर्दै चालकहरूलाई जिम्मेवार बनाउन सकियो भने दुर्घटना कम गर्न सकिने जानकारहरूको भनाइ छ।
पब्लिक ट्रान्सपोर्टमा एकदमै सुधार गर्नुपर्छ, किनभने मेन हाम्रो एक्सिडेन्ट भनेको पब्लिक ट्रान्सपोर्ट सार्वजनिक यातायातमै भइरहेको देखिन्छ। अस्ति मैले भने नि हरियो प्लेटमा त एक्सिडेन्ट नै भएको छैन भन्ने कुरा छ होइन, भएको छैन भनेपछि त होइन। सो पब्लिक ट्रान्सपोर्टमा चाहिँ एकदमै विकास गर्नुपर्ने चाहिँ देखिन्छ। सो त्यसको लागि चाहिँ सवारी साधनदेखि ड्राइभर सबै कुराले चाहिँ एकदमै इम्प्रुभमेन्ट गर्न जरुरत छ।
त्यसै गरिकन अर्को क्युरेटिभ एक्टिभिटी, क्युरेटिभभित्र चाहिँ अब कडा कानुन बनाइसकेपछि त्यसको पुरापुर त्यसको चाहिँ कार्यान्वयन, दण्ड सजायको व्यवस्था, त्यहाँ दण्डहीनता जुन देखिएको छ अहिले सार्वजनिक यातायातको क्षेत्रमा, त्यहाँ दण्ड चाहिँ सजायको चाहिँ एउटा प्रभावकारी व्यवस्था, दण्ड सजाय सँगसँगै पुरस्कारको पनि व्यवस्था, राम्रो चालकलाई चाहिँ पुरस्कृत गर्ने संस्कारको विकास। त्यसै गरिकन त्यहाँ चाहिँ नागरिक समाज, तपाईँ मिडियाकर्मीहरू सबैले चाहिँ खबरदारी गर्ने, सचेतनामुखी क्रियाकलापहरू सञ्चालन गर्ने, यी सबै चाहिँ विषय, तिनवटा विषय, प्रमोसनल, प्रिभेन्टिभ र क्युरेटिभ एक्टिभिटी चाहिँ अब कुनै एउटा निकायले मात्रै गरेर हुँदैन।
सरकारले यातायात क्षेत्रलाई व्यवस्थित गर्न सडक काउन्सिल बनाएर यातायातको साधनलाई 24 घण्टा निगरानी गर्न सकिने व्यवस्था गर्न जरुरी छ। तर यहाँ त जब दुर्घटना बढ्छ तब यस्ता विषयले चर्चा पाउने गर्छ र दुर्घटनाको न्युज कमी हुने बित्तिकै त्यसतर्फ कसैको ध्यानै जाँदैन। मर्मत र विस्तारको चरणमा रहेका सडकहरूलाई तत्काल पुरा गरी चालकहरूलाई जिम्मेवार बनाउन सकियो भने दुर्घटनालाई कम गर्न सकिने धेरैको भनाइ छ। तर यसबारे सम्बन्धित निकाय मौन रहँदा नै यस्ता दुर्घटनाहरूको अप्रिय न्युजहरू आइ नै रहेका छन्।
दर्शकवृन्द, नेपालका सडकहरू त रहरले खनिएको डोबहरू जस्तै लाग्दछ अनि हरेक दिन जसो नागरिकको मृत्यु भएको लस्करै न्युजहरू आउँछन्। सडकमा काल नै ओछ्याएर जनतालाई त्यसमाथि दौडाउन बाध्य बनाइएको छ र यस्तो अवस्था अन्त्य गर्न तत्काल राजमार्गहरूको अवस्था सुधार र स्तर उन्नतिको काम पुरा होस्। रिपोर्टिङका लागि डडेलधुरा स्थित टिभी जर्नलिस्ट उत्तर विष्टलाई धन्यवाद र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।